ल सबैजनालाई स्वागत छ। आज हामीले आत्मा ज्ञान नै मानिसको मूल ज्ञान हो भन्ने बारे हामी बुझ्नेछौँ है त। आत्मा ज्ञान भन्नाले ज्ञान प्राय सबै आत्माद्वारै हुने गर्छ, आत्मासँग सम्बन्धित हुने गर्छ, हैन? किनभने मन र शरीर भिन्न हुन्छ, तर मन, आत्मा अनि बुद्धि यो शरीरमा रहने हुन्छ र शरीर बाँच्नको निम्ति फेरि प्राणको आवश्यक हुन्छ। यी सबै प्राण, आत्मा, बुद्धि, मन सबै कुरा मिलेर एउटा शरीर निर्माण भएर चलेको हुन्छ। तर यसमा मुख्य कुरो हामीले जान्नुपर्ने कुरा चाहिँ कुन कुरा हो त? अब हामी एउटा कल्पना गरौँ, हामीले बुद्धि अरूबाट पनि हामीले प्राप्त गर्न सक्छौँ, अरूले सिकाउँछन्, हामीले त्यो बुद्धि पनि हामीले स्वीकार गर्छौँ। अनि विभिन्न हामीले स्कुल कलेजहरूबाट पनि शिक्षाहरू हामी सिक्छौँ र त्यसलाई पनि हामी स्वीकार गर्छौँ। तर हाम्रो जीवन चल्दाखेरि चाहिँ कुन बुद्धि, कुन ज्ञानबाट चल्छ त? हामीले स्कुल कलेज पढेको शिक्षाबाट हाम्रो जीवन चलेको हुन्छ कि या कहीँ गुरुहरूले दिएको ज्ञानद्वारा जीवन चल्छ या हामीभित्र आफै उत्पन्न भएको, हामीभित्रै भएको ज्ञानद्वारा जीवन हाम्रो चल्छ? यो बारे हामीले जान्नु पर्छ। यो बारे हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने अलिकति हामी अलमलमा पर्छौँ। तर हामीले सत्य कुरा भन्ने हो भने, साँचो कुरा भन्ने हो भने हाम्रो जीवन चाहिँ आफ्नै ज्ञान बुद्धिद्वारा चल्ने गर्छ। नत्र भने तपाईहरूले एकचोटि विचार गरी हेर्नुहोस् त, तपाईँको परिवारमा मैले भने अनुसार तपाईँको परिवार चल्या छ र? मैले भने अनुसार तपाईँहरूले त्यो समयमा खाना खानु भएको छ र? मैले भने अनुसार तपाईँहरूले काम गर्नुभएको छ र? मैले भने अनुसारको तपाईँहरूको परिवारमा काम हुन्छ र? हुँदैन नि। किनभने तपाईँहरूको ज्ञान अनुसार नै तपाईँहरूको परिवार चलिराखेको हुन्छ, तपाईँहरूको व्यवहार चलिराखेको हुन्छ, तपाईँहरूको हरेक क्रियाकलापहरू चाहिँ तपाईँहरूकै विचार अनुसार, तपाईँहरूकै बुद्धि अनुसार त्यो चल्ने गर्छ। तपाईँहरूलाई आफ्नो बुद्धि, आफ्नो ज्ञानले तपाईँहरूलाई जीवन जिउनलाई सहज होस् या असहज होस्, तर तपाईँहरूले अरूले दिएको शिक्षा, अरूले दिएको बुद्धि तपाईँहरूले थोरै मात्रै, जस्तो 90% जति चाहिँ आफ्नो ज्ञानद्वारा र 10% जति मात्र बाहिरको ज्ञानद्वारा तपाईँहरूले जीवन चलाउनुहुन्छ।
त्यसकारण अब तपाईहरूको सम्पूर्ण जीवन चाल्ने, सम्पूर्ण जीवनलाई सुखदायी बनाउने, सम्पूर्ण जीवनलाई दुःखदायी बनाउने, सम्पूर्ण जीवनलाई उज्यालो बनाउने, सम्पूर्ण जीवनलाई अँध्यारो बनाउने जिम्मा त तपाईहरूको स्वयं आफ्नै बुद्धिमा भर पर्ने रहेछ नि, होइन र? त्यसकारण तपाईहरूले तपाईहरूको आफ्नो जीवन चलाउनलाई सही बुद्धि, सही ज्ञानको आवश्यक हुन्छ। अनि तपाईहरूले आफ्नो सही ज्ञान बनाउनलाई, सही ज्ञान थाहा पाउनलाई तपाईहरूले सही गुरुको छनौट गर्नुपर्छ। तपाईहरूलाई आकाशमा भएका कुराहरू बताउने होइन, तपाईभित्र भएको कुरा बताउने गुरु चाहिन्छ। तपाईहरूलाई विभिन्न भाषा बोलेर तपाईहरूलाई प्रवचन सुन्न आनन्द रोचक बनाउने गुरु होइन, तपाईहरूले बुझ्ने भाषामा बुझाउने खालको गुरुको आवश्यक हुन्छ। त्यसकारण मात्र तपाईहरूमा जुन ज्ञान खुल्छ, चेतना खुल्छ, अनि तपाईहरूले स्वयं आफ्नो जीवनलाई आफै नै तपाईहरूले उज्यालो पार्नुहुनेछ। समृद्ध, सुखी, आनन्दको जीवन तपाईहरूले पार्नुहुनेछ। तपाईहरूको जीवन अर्काले सुखी, आनन्द जीवन बनाइदिन सक्दैन। तपाईहरूको जीवनलाई सुखी र आनन्द बनाउने जिम्मा तपाईहरू स्वयंको मात्र हो। अरू कसैले पनि तपाईहरूको जीवनलाई सुखी, आनन्दको जीवन, शान्तिको जीवन अर्काले बनाइदिँदैन। त्यही तपाईहरू स्वयं आफ्नो जिम्मा भएको कारणले नै तपाईहरूले सत्सङ्ग सङ्गतिमा गएर तपाईहरूको जुन आत्मज्ञानलाई जोगाउने बाटो तपाईहरूले पाउनुपर्छ। आत्मज्ञानलाई जोगाउने शिक्षाहरू तपाईहरूले सुन्नुपर्छ। अनि तपाईहरूलाई जीवन बल्ल जीवनको महत्त्व थाहा हुन्छ र जीवनलाई तपाईहरूले बुझ्नुहुनेछ र आफैले आफैलाई तपाईहरूले बुझ्नुहुनेछ। जब सत्सङ्ग र सङ्गतिमा तपाईहरूले सही सङ्गत पाउनु भएन, सही शिक्षा पाउनु भएन, सही गुरु पाउनु भएन भने तपाईहरू आफैले आफ्नो जीवनलाई देख्नु सक्नुहुने छैन। तपाईहरूमा चेतना खुल्ने छैन। तपाईहरूलाई चेतना नखुलेसम्म तपाईहरूले केही पनि देख्नुहुने छैन। तपाईहरूको आँखा त छ, यो आँखाले तपाईहरूको जीवन देख्ने होइन। तपाईहरू भित्रको हृदयको आँखा, कति गुरुहरूले भन्ने गर्छन् तेस्रो आँखा अर्थात् थर्ड आई पनि भन्छन् इङ्ग्लिसमा। यो कुरा तपाईहरूमा बोध हुनुपर्छ र तपाईहरूको त्यो आँखा खुल्नु पर्यो। हृदयको आँखा पनि भनिन्छ। हो, हृदयको आँखा खुल्नु पर्यो, नत्र भने तपाईहरू यो संसारमा जन्मेको पनि व्यर्थ हुनेछ। तपाईहरूलाई थाहा छैन, तपाईहरू यो संसारमा धन सम्पत्ति भेला गर्नलाई मात्रै, अनि यो संसारमा तपाईहरू एकछिनको आनन्द मनाउनलाई, यो संसारमा दुनियाँभरको दुःख गर्नलाई तपाईहरू जन्मेको होइन।
तपाईहरूलाई परमेश्वरले त्यसको निम्ति सृष्टि गर्नुभएको होइन नि। ईश्वरले तपाईहरूलाई त्यसैको निम्ति सृष्टि गरेको होइन। तपाईहरूले धर्मशास्त्र पनि पढ्ने गर्नुहोस्, पढेर हेर्नुहोस्, त्यहाँ तपाईहरूले थाहा पाउनुहुनेछ कि मानिस जाति ईश्वरले किन सृष्टि गर्नुभयो। कि तपाईहरूलाई लाग्छ मानिसलाई ईश्वरले सृष्टि गरेको होइन? कति ईश्वरै छैन भनेर भन्ने नास्तिकहरूको व्याख्या र विश्लेषण अनुसार चाहिँ ईश्वर छैन। तर जुन नास्तिकवादीले ऊ आफैले सोच्दैन कि मेरो आँखा ठिक ठाउँमा कसले राखिदियो, नाक मुख हाम्रो मुटु कलेजो हर अङ्गहरू ठिक ठिक ठाउँमा राख्ने, ठिक ठिक ठाउँमा चल्ने, ठिक समयमा चल्ने, ठिक तरिकाले चल्ने, हात खुट्टाको आँखाहरू तरिकाले चाहिँ बनिएको यो एउटा सिस्टमेटिक तरिकाले बनेको छ। यो कुरा नास्तिकवादीहरूले बुझ्दैनन्। नास्तिकवादीहरूले भन्न सक्लान् आफै बनेको, तर आफै बन्दा आँखा टाउको माथिपट्टि फर्किदिएको भए के हुन्थ्यो? त्यो बिना योजनाको काम कहीँ पनि हुन्छ। यो मुख पछाडिपट्टि फर्किदिएको भए के हुन्थ्यो? होइन? हामीले यही शरीरबाट हेरौँ, एउटा रुल्स अनुसार सिस्टम अनुसार बनेको छ हाम्रो शरीर। त्यसकारण हामीले विश्वास गर्न सकिन्छ मानिस जातिलाई मात्रै होइन, हरेक प्राण प्राणी नै ईश्वरबाट बनिएको थियो, ईश्वरको योजनाद्वारा चाहिँ बनिएको थियो, होइन? एउटा अहिले संसारको कुरा गर्ने हो भने इन्जिनियरिङको कुरा आउँछ, होइन? विज्ञानको कुरा आउँछ। हाम्रो शरीरलाई हेरौँ न, यहाँ कति विज्ञान छ। हाम्रो शरीरलाई हेरौँ, यहाँ कति इन्जिनियरिङ छ, होइन? जति पनि हामीले अहिले धेरै मानिसहरूले धेरै विचार हुन्छ, धेरै मानिसको धेरै विचार अनुसार विभिन्न व्याख्या विश्लेषण हुन्छ, तर सत्य कुरालाई चाहिँ सबैले हामीले छर्लङ्गै देख्न सकिन्छ, बुझ्न सकिन्छ। सत्य चाहिँ आखिरी सत्य नै हो। त्यसकारणले गर्दा आत्मज्ञान चाहिँ मानिस जातिको निम्ति सबैभन्दा जीवनको मूल ज्ञान आत्मिक ज्ञान, आत्मा जीवन ज्ञान हो। हामीले ज्ञान विभिन्न ठाउँबाट प्राप्त गर्न सक्छौँ, तर हाम्रो घर परिवार अरूबाट आएको ज्ञान थोरै मात्रै हामीले लागू गरिन्छ भने हामी भित्रैबाट आएको ज्ञानले मात्र हाम्रो जीवन या त सुखी हुन्छ या त दुखी हुन्छ। दुईटा कुरामा यदि हामीमा आएको ज्ञान गलत ज्ञान आयो भने हाम्रो जीवन दुखी हुन्छ, हामीमा आएको ज्ञान सही ज्ञान आयो भने चाहिँ सुखी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मूल ज्ञान नै आत्मिक ज्ञान हो।